डडेलधुरामा यो वर्ष 70 करोड रुपैयाँको आलु उत्पादन भएको छ। जिल्लामा हिउँदे र बर्खे गरी दुई सिजनमा गरी जिल्लामा 70 करोड रुपैयाँको आलु उत्पादन भएको हो। जिल्लामा हिउँदे र बर्खे गरी 1122 हेक्टर क्षेत्रफलमा आलु खेती हुने गरेको छ, जसमा हिउँदे 722 हेक्टर र बर्खे 400 हेक्टर क्षेत्रफलमा आलु खेती हुने गरेको छ। यो वर्ष 28,000 मेट्रिक टन आलु उत्पादन भएको र जसको बजार मूल्यले 70 करोड रुपैयाँको भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना डडेलधुराका प्रमुख पीताम्बर बस्नेतले बताउनुभयो।
यसरी हेर्दाखेरि चाहिँ टोटलमा हाम्रो चाहिँ 12,000 मेट्रिक टन हाम्रो चाहिँ बर्खे आलु उत्पादन भएको छ। र अहिले आलुको फुटकर रेट चाहिँ 30 रुपियाँ प्रति किलो र होलसेलमा 25 रुपियाँको हिसाब गऱ्यो भने हाम्रो चाहिँ लगभग अहिले 30 करोड बराबरको चाहिँ बर्खे आलु उत्पादन भएको छ। त्यसलाई चाहिँ औसतमा हाम्रो त्यही 25 रुपियाँ किलो गर्दाखेरि लगभग 41 करोडको चाहिँ हिउँदे आलु।
यो वर्ष बर्खे आलुको उत्पादनमा वृद्धि भएको छ। आलुमा दाना लाग्ने समयमा पानी परेका कारण यो वर्ष गत वर्षको भन्दा बर्खे आलुको उत्पादनमा वृद्धि भएको किसानहरू बताउँछन्। प्रति हेक्टर 30 मेट्रिक टन आलु उत्पादन भएको कार्यालयले जनाएको छ। पछिल्लो समयमा आलु खेतीबाट राम्रो आम्दानी हुन थालेपछि जिल्लामा व्यावसायिक रूपमै आलु खेती गर्ने किसानको सङ्ख्यामा वृद्धि भएको छ। प्रकाशबहादुर भाट, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा।